हेलो साथीहरू, सबैलाई नमस्ते। सबैजना सन्चै हुनुहुन्छ होला। आज अलिकति भिडियो लामो हुनसक्छ। लामो भिडियो बनाउँदैछु म। लामो भिडियो बनाउनलाई मसँग फेरि मोबाइल मात्रै छ अनि क्वालिटी पनि खासै गतिलो छैन। र त्यसपछि पनि मैले ट्याक्कै क्यामेरामा नहेरेर अन्त अन्तै हेरेको जस्तो देखिरहेको होला। यो मोबाइलबाट यसै हुँदो रहेछ। ठिकै छ, जेसुकै होस्। आज चाहिँ अलिकति हिजो बेलुकाको म्याचको विषयमा रिभ्यूहरू अलिकति लामो लिउँ, होइन। हिजो बेलुकाको म्याचमा अब म्याड्रिड डार्बीमा प्रायः स्पेसल नै हुन्छ, होइन, नन स्पेसल भन्ने कुनै हुँदैन। रिसले, होइन, इगोले भरिएको, होइन, म्याच सधैँ देख्न मिल्छ। हिजो पनि त्यसै देख्न मिल्यो, तर प्रायः म्याचहरूमा प्लेयरहरू बिच झगडा हुन्थ्यो। हिजो प्लेयर र कोचको र कोच र कोचको पनि झगडा पऱ्यो क्या। हिजो बेलुकाको त्यो कोच र भिनी बिचको जो डिस्कस छ, त्यो सिमोन बिचको र भिनी बिचको त्यो डिस्कस, म यसको पुरै ब्लेम सिमोनलाई दिन्छु क्या। एज अ राइभलरी कोच चाहिँ विपक्षी टिमको प्लेयरलाई गर्ने व्यवहार राम्रो होइन क्या। कुनै पनि कोचले अहिलेसम्म मैले त्यसो गरेको देखेको पनि छैन, होइन। इगो हर्ट गरेर आएको छ बिचरा। एक त भिनी लास्टको केही महिनादेखि खासै गतिलो फर्ममा छैन, होइन, स्कोरहरू गर्न सकिरहेको छैन, असिस्टहरू खासै राम्रो गर्न सकिरहेको छैन, गतिलो खेलेकै छैन भनौँ न, होइन, फर्ममै छैन, आउट अफ फर्म छ। त्यसमा पनि अब राइभल टिमसँग खेल्दैछ, होइन, अलिकति बढी नै राइभलरी भएको टिम, त्यही टिमको कोचले अलिकति उसलाई चाहिँ उक्साउने खालको, होइन, अलिकति खेल बिगाड्न भाँड्न खोजेको थियो क्या त्यसले, आफूले चाहिँ जित्न सकिन्छ कि भनेर, होइन, र त्यो भएन। हाम्रो प्लेयरहरूले सबैले म्याच्युरिटी देखाए, होइन, डिफेन्सिभली अलिकति स्ट्रङ बने, एक गोल खाए, त्यो आफ्नो ठाउँमा छ। र पहिला सुरुदेखि नै लिएको अग्रतालाई लास्टसम्म नै पुऱ्याए, होइन, जितमा परिणत गरे। त्यो चाहिँ हाम्रो प्लेयरहरूलाई मान्नै पर्छ, होइन। अनि त्यही बिचमा जब चाहिँ भिनीलाई त्यो सिमोनले समथिङ केही शब्दहरू बोल्दै थिए, जब भिनी सब्स्टिट्युट भएको बेलामा, त्यही बेलामा हाम्रो कोच झाबी अलोन्सोले पनि केही शब्द भनेका थिए। त मुला अब त्यो भन्न मिल्दैन, अलिकति अलिकति त्यस्तै खालको रहेछ। तेरो प्लेयर छ, मेरो प्लेयर होइन, आफ्नो प्लेयर या के के भनेका रहेछन्। कोचहरू बिच अलिअलि भन्न पनि भएको रहेछ। सुन्नमा आएअनुसार अन्तिममा हात नि मिलाएनन् रे। मिलाउन नि हुन्न। यो कोच अलिकति मलाई त्यस्तै लाग्छ क्या, यो अलिकति प्लेयरहरूलाई खासै त्यस्तो रेस्पेक्ट दिने खालको लाग्दैन, होइन। सो त्यही हो कोच र प्लेयरको हिजोको डिस्कस। त्यस्तो प्लेयर डिस्कस भने भएन। डार्बी म्याचमा फर्स्ट टाइम चाहिँ लडाइँ लफडा बिनाको, प्लेयर लफडा बिनाको म्याच हिजो हेर्न पाइयो। ठिकै छ, लफडा बिनाको हेर्न पाइयो भन्ने थियो। अन्तिममा फेरि कोचले पनि त्यस्तै गरिदियो, होइन। कोचसँग लफडा पऱ्यो, लफडा पऱ्यो, तर पर्फर्मेन्सको हिसाबमा हेर्ने हो भने म्याच हामीले जित्यौँ त आफ्नो ठाउँमा छ। म्याच जित डिजर्भ चाहिँ एथलेटिको म्याड्रिडले गर्थ्यो। हिजोको पर्फर्म हेर्दाखेरि खतरनाक पर्फर्म गरेको, 90 मिनट्स बवाल पेलेको, डेन्जर पेलेको, सास फेर्न दिएको होइन। त्यही हो, अब जित जित नै हुन्छ, होइन। इतिहासले चाहिँ जितलाई याद राख्ने हो, पर्फर्मलाई याद राख्दैन, पोजिसनलाई याद राख्दैन, होइन। त्यही हो, सही समयमा पाएको मौकालाई सदुपयोग गर्ने हो भने त्यो टिमले जित्छ, होइन। त्यसपछि बस्नु पर्यो, सर्भाइभ गर्नु पर्यो, होइन, क्लियरेन्सहरू गर्नु पर्यो, डिफेन्सिभली स्ट्रङ बन्नु पर्यो, होइन। त्यही हो, हिजो रियल म्याड्रिडले गरेकै त्यही नै हो। त्यही हो, हामीले धेरै चान्स त कहाँ बनायौँ त, तिन चारवटा बनायौँ, तिन चारमा दुईवटा स्कोरै भइहाल्यो। त्यो दुईवटा स्कोरमा पनि पहिलो गोल त आम्मामामामामा। अनि भालभर्देले नर्मल गोल त गर्न जानेकै छैन क्या। यसले चाहिँ कस्तो एकाडेमीबाट ट्रेनिङ पाएर आएको हो नि, त्यो एकाडेमीले यसलाई नर्मल गोल गर्न सिकाएकै छैन क्या। यसले त्यस्तो गोल गर्ने हो जुन गोल देख्दा हार्ट एट्याकै आउने खालको गोल क्या। लिटरली भन्नुपर्दा म चाहिँ अलिकति अपसेट माइन्डमा थिएँ, किनभने अल नासरले उता हार्नेवाला थियो। अनि कन्टिन्यू तिन म्याचमा पोइन्ट ड्रप गरेर अलिकति टेन्सनमा थिएँ। त्यो म्याचलाई बन्द गरेर उता गएर अलिकति टेन्सनमै म्याच हेरिरहेको थिएँ। स्किमाका ट्याक्कै चाहिँ फ्री किक पायो, फ्री किक पायो, के छ त, अलिक टाढा छ, स्कोर नहुन सक्छ भनेर खासै मतलब गरेको थिएन, होइन। जब भालभर्दे लिन थाल्यो, ए भालभर्दे लिन लागेको छ भनेर यसो हेर्न मात्रै के थालेको थिएँ, भालभर्देले हानिसक्यो पुरा AK-47बाट गएको गोली जस्तो गयो। अनि बल नै देखेन मैले, सिधै जाली चिमेको, जाली हुत्त जाली हुत्तेको देखेँ। त्यसपछि त रिप्ले हेर्छु त बाप रे बाप। त्यही हो, भालभर्देको बवाल 108 किलोमिटर पर आवरको स्पिडमा गोल। सुन्नमा आएअनुसार 30 यार्ड थियो अरे त्यो डिस्टेन्स, पोस्ट र बल बिचको डिस्टेन्स। अनि एउटा बवाल असिस्ट, असिस्ट पनि खतरनाक बवाल मान्नुपर्छ त्यो। अनि त्यसपछिको त्यो असिस्टभन्दा डेन्जर चाहिँ रोड्रिगोको फिनिसिङ, बवाल फिनिसिङ। त्यही हो साथीहरू, हिजोको म्याचमा चाहिँ समग्रमा हामीले बनाएको चान्सेस त्यही नै हो, एक दुईवटा चान्सेस अरू मिस भयो। र चाहिँ बिगेस्ट चान्स भिनीले मिस गरेको थियो, होइन। त्यो चाहिँ भिनीबाट मिस होला भनेर मैले आशा गरेको पनि थिएन, भिनी जस्तो प्लेयरबाट। हिजोको म्याचमा हाम्रो केही डिफेन्स र मिडफिल्डरहरूबाट अलिकति मिस्टेक धेरै नै भइरहेको थियो, होइन। कामाभिङ्गा, होइन, अनि चुवामेनीबाट अलि नसोचेकै मिस्टेकहरू भइरहेको थियो। अब भिनी त त्यही आउट अफ फर्म छ, उसको चाहिँ मलाई जस्तो लाग्छ रियल मेड्रिडको लास्ट सिजन हो जस्तो लाग्छ। रियल मेड्रिडले किन यस्तो आउट अफ फर्म भएको प्लेयरलाई अहिलेसम्म राखेको छैन क्या।
यसलाई चाहिँ निकाल्न सक्छ। सो के हुन्छ हेरौँ। तर भिनी यस्तो खालको प्लेयर होइन, ऊ घमण्डी छ हामी मान्छौँ, तर पर्फर्मको हिसाबमा हेर्ने हो भने चाहिँ उसले चाहिँ कुनै बेला रियल मेड्रिडलाई लिडै गरेको हो क्या। योभन्दा पहिला जति बेला ऊ जुनियरै थियो, लिड नै गरेको, च्याम्पियन्स लिगै जिताएको हो, उसकै लिडले रियल मेड्रिडले चाहिँ च्याम्पियन्स लिग जितेको होइन 24को। सो यस्तो कसरी भयो मलाई थाहा छैन। तर जेसुकै होस्, भलै अहिले आउट अफ फर्म होस्, प्लेयर बबाल, डेन्जर, भर्सटाइल, खतरनाक प्लेयर हो, राक्षसै हो चाहिँ पर्फर्मको लागि। सो अब होप गरौँ फर्ममा आओस् होइन। यो सिजन अहिलेसम्म गोल पनि गर्न सकेको छैन होइन, बिचरा तनाव छ नि त यार। त्यही तनावमा पनि फेरि विपक्षीको कोचले ल्याङल्याङ हान्दा त रिस त उठिहाल्छ नि। अब टिबो कोर्टुवाको त के कुरा गर्नु होइन। रियल मेड्रिडले चाहिँ कोर्टुवा जस्तो गोलकिपर पाउनु भाग्य नै हो जस्तो लाग्छ मलाई चाहिँ होइन। यस्तो खालको अहिलेको अवस्थामा यस्तो खालको गोलकिपर प्लेयरको पर्फर्मेन्स चाहिँ अब त्यस्तो गतिलो नभए पनि म्याच हामीले जित्यौँ होइन, जित्नै ठुलो कुरा हो। सो जित्यो, यसमा हामी खुसी मनाउनु पर्ने कुनै चाहिँ उ छैन होइन। योभन्दा पनि ठुलो चुनौती हाम्रो फाइनलमा हुनेवाला छ। सो त्यही हो साथीहरू, भिडियो कस्तो लाग्छ सबैजनाले लाइक, कमेन्ट अनि त्योभन्दा पनि ठुलो कुरा च्यानललाई सब्सक्राइब गर्नु होला। सब्सक्राइब एकदमै कम छन्। यस्तो यस्तो खालको हामी कुराकानी गरिराख्नेछौँ। पहिलो पहिलो फर्स्ट फर्स्ट टाइम हो क्यारे, अब अलिकति केही बोलचालीमा मिस्टेक हुनसक्छ, त्यो सबैजनाले कम्प्रोमाइज गर्नु होला, हेर्दै गर्नु होला। साथी त्यही हो, बाई बाई।